अर्थ समितिको बैठकमा सत्तारुढ सांसदबिच जुहारी, सरकारले करको आतंक मच्चाएको प्रतिपक्षी दलको आरोप, बुझेर मात्र बोल्न अर्थमन्त्रीको चेतावनी। सुन तस्करीमा ठुला माछा प्रहरीकै कमाण्डर भएको गृहमन्त्री थापाको खुलासा, विकास निर्माणको काममा भौतिक मन्त्रालय नै बाधक बनेको आरोप। र सरकारलाई आफैले निर्धारण गरेको धानको समर्थन मूल्य कार्यान्वयन गर्न सकस, समाधानका लागि राष्ट्रिय विकास समस्या समाधान समितिमा 6 बुँदे प्रस्ताव पेश गर्ने तयारी।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने।
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सत्तारुढ दलकै सांसद र अर्थमन्त्रीबीच अर्थ समितिको बैठकमा जुहारी चलेको छ। व्यापार घाटा घटाउने विषयलाई लिएर मंगलबार बसेको समिति बैठकमा उनीहरूबीच त्यस्तो जुहारी चलेको हो। सत्तारुढ दल नेपाल कम्युनिष्ट पार्टीका सांसद एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले व्यापार घाटा घटाउने विषयमा सरकारसँग कुनै योजना नभएको भन्दै आलु बेचेर वा हवाई जहाज के बेचेर व्यापार घाटा घटाउने भन्दै प्रश्न गर्नुभएको थियो। जवाफमा अर्थमन्त्री खतिवड़ाले समिति बैठकमा सबै विषयलाई एकैपटक नउठाउन पाण्डेलाई सुझाव दिनुभएको थियो। सबै विषय एउटै बैठकमा उठाउने हो भने समितिको प्रभावकारितामाथि नै प्रश्न उठ्ने उहाँले बताउनुभयो।
अबको 5 वर्षमा, अबको 10 वर्षमा कुन प्रोडक्ट बेचेर हाम्रो चाहिँ यो व्यापार घाटा डिफिसिट हुन्छ, के छ हाम्रो प्लानिङ? आलु उत्पादन बढाउँछौँ कि, धान उत्पादन हो कि, ग्रिन भेजिटेबल हो कि, जडीबुटी हो कि, टुरिज्म हो कि, पानीको उद्योग बनाउँछौँ कि, खास गरी हाइड्रो पावर के गर्छौँ र अनि यो चाहिँ विदिन एउटा पिरियडमा चाहिँ हामी यो घटाउँछौँ, के लक्ष्य छ हाम्रो? के हवाईजहाज बनाउँछौँ हामीले? त्यो त होइन होला। कम्प्युटर उद्योग बनाउँछौँ, त्यो पनि होइन होला। नेपालको अहिलेको एबिलिटीको आधारमा, हाम्रो सम्भावनाको आधारमा हामी के चाहिँमा फोकस गर्छौँ र अबका विदिन the given पिरियडमा के नतिजा आउनेवाला छ? के अब हिँड्दै जाउँ, जे जे पर्ला पर्ला भन्ने मात्रै हो कि होइन भने यो घाटा रिडक्सन हुने कुनै आधार छ कि छैन? मैले देखिरहेको छैन।
हामीले सम्पूर्ण कुराहरू एउटै समितिको एउटै बैठकमा राख्यौँ भने अस्वाभाविक रूपमा बैठक लम्बिने हुन्छ र समितिको प्रभावकारितामा असर गर्छ त्यसले। यसतर्फ पनि हामी सरकारमा रहनेहरूले पनि र हामीले पनि सोच्यौँ भने समिति अझ प्रभावकारी हुन्छ कि भन्ने मेरो एउटा सानो सुझाव हो।
बैठकमा पूर्व अर्थमन्त्रीहरू डाक्टर बाबुराम भट्टराईले लगानी बोर्डलाई अधिकार सम्पन्न बनाउनु पर्ने र बोर्डको अधिकार मन्त्रालयमा ल्याउन नहुने सुझाव दिनुभयो।
लगानी बोर्डको ऐनलाई राम्रोसँग एकदम प्रभावशाली बलियो बनाउने नै गरौँ र त्यसलाई प्रधानमन्त्रीकै मातहतमा राखेर अत्यन्त त्यसलाई को नेतृत्वलाई पनि त्यही प्रकारको एउटा उच्च स्थान दिएर र त्यसलाई अधिकार सम्पन्न बनाऊँ र प्रत्येक मन्त्रालयले जुन लगानी बोर्डलाई दिएको अधिकारलाई पनि फेरि सबै मन्त्रालयले तान्ने भन्ने मैले बिचमा सुने, त्यसो नगरौँ। बरु सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय लगायत महत्त्वपूर्ण मन्त्रालयका प्रतिनिधि त्यहाँ भइहाल्नुहुन्छ, अर्थमन्त्री ती लगायतका मन्त्री त्यहाँ भइहाल्नुहुन्छ। त्यसैले लगानी बोर्ड मार्फतै निर्णय गर्ने ढङ्गले संशोधन गरौँ भन्ने मेरो आग्रह छ। त्यसो नगरेसम्म लगानी आउँदैन।
अर्का पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनतामाथि करको आतंक मचाइरहेको भन्दै जनताको कर तिर्ने क्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभयो।
गरिब जनतालाई अहिले करको वास्तवमा आतंक छ। मान्यजीहरूले कुरा उठाउनुभयो, यो पत्र पत्रिकामा आएको मात्रै हो कि अथवा यो मनगणन्ती हिसाबले मात्रै अगाडि बढेको हो कि भन्ने कुराहरू मैले पनि धेरै ठाउँमा जानकारी लिँदाखेरि अहिले करको आतंक भएको छ र गरिब जनतालाई हामीले संविधानमा पनि उल्लेख गरेका छौँ कि दोहोरो कर हामी लगाउँदैनौँ, निकासीमा कर लगाउँदैनौँ, तर अहिले गरिब जनता करको मारमा परेका छन् र गरिब जनतालाई यो धेरै ठुलो बोझ भएको छ। जनता कर तिर्न तयार छन्। जनतालाई राज्यले सेवा र सुविधा बढाएर लिएर जानुपर्दछ। जबसम्म आर्थिक क्रियाकलापमा जनतालाई हामीले सक्रिय बनाउन सक्दैनौँ तबसम्म जनताको आय स्तर चाहिँ बढ्न सक्दैन। त्यसैले जनतालाई कर तिर्न सक्ने क्षमताको बनाउनका निमित्त सरकारले ध्यान दिनुपर्ने जरुरी छ।
जवाफमा अर्थमन्त्री खतिवड़ाले कर कसले लगाउने भन्ने विषय संविधानमै उल्लेख गरेको भन्दै यस्ता विषयमा बुझेर मात्र बोल्न सुझाव दिनुभयो। उहाँले कर लागू भएको पहिलो महिनामा केही अन्यल आउनु स्वाभाविक भएको बताउँदै प्रदेश र स्थानीय तहमा देखिएको विवाद मिलाउने बताउनु भएको छ।
संविधानकै अनुसूचीमा कसले कुन कर लगाउने भन्ने व्यवस्था पनि छ। मूल्यवृद्धि कर कसले लगाउने र कसरी बाँड्ने कुरा त पछि ऐनबाट भयो, तर कर कसले लगाउने, साझा अधिकार सूचीको कुराहरू कसरी मिलाएर लाने, कर उठाउने कुराहरू भन्ने कुराहरू स्पष्ट रूपमा कानुनमा भएको कुरालाई पनि अहिले हामीले यो सङ्क्रमणकालै मानौँ, यसलाई अलिकति नबुझेर पनि करहरूबारे निर्णय गरेको अवस्था छ। तर हामी यो कुरा नबिर्सौँ कि यो वित्तीय सङ्घीयता चाहिँ कार्यान्वयन भएको यो पहिलो महिना हो, करका अधिकारहरू तल दिएको र कार्यान्वयन सुरु भएको पहिलो महिना हो। पहिलो महिनामा केही अन्यलहरू आउनु स्वाभाविकै हो। केही कर क्षेत्रमा अनिश्चितताका कुराहरू, कसले उठाउने, कसले कति बाँड्ने भन्ने कुराहरू प्रदेश र स्थानीय तहका बीचका विवादहरू पनि छन्। त्यसलाई हामीले क्रमशः मिलाउँदै पनि लाँदैछौँ। तर एउटा कुरा के हो भने हामी अहिले करका दरहरू कर तिर्ने क्षमता हुनेलाई कर लगाउने हो र कर तिर्ने क्षमता नहुनेहरूलाई हामीले त्यसअनुसारकै करको बोझ नथप्ने, यो सर्वमान्य सिद्धान्त हो। एउटा प्रगतिशील कर प्रणालीको विशेषता पनि त्यही हो। त्यसो हुनाले मैले बारम्बार भन्ने गरेको छु कि हामीले यी करका दरहरू कायम गरिरहँदाखेरि कुन वर्गको जनतालाई राहत दिनुपर्ने हो र कुन वर्गको जनताबाट कर लिएर हामीले सामाजिक सुरक्षाको माध्यमबाट अर्को वर्गलाई वित्तीय हस्तान्तरणको माध्यमबाट अथवा खर्च विनियोजनको माध्यमबाट जानुपर्ने हो भन्नेमा हामी स्पष्ट हुनुपर्दछ। यो सरकार त्यसतर्फ अत्यन्तै सचेष्ट छ।
समितिको बैठकमा सत्तारुढ दलका सांसदहरूले यसअघि पनि अर्थमन्त्री विरुद्ध धारणा राख्दै आएका छन्। गृहमन्त्री रामबहादुर थापाले सुन तस्करीका ठूला माछा नेपाल प्रहरीकै कमाण्डर भएको खुलासा गर्नुभएको छ। दिगो विकास तथा सुशासन समितिको मंगलबार बसेको बैठकमा समिति सदस्यहरूले ठूला माछा पक्राउ नपरेको बताएपछि उहाँले ठूला माछा केही पक्राउ परेको र अझै केही भने पक्राउ गर्न बाँकी रहेको बताउनु भएको हो। सुन तस्करीको सञ्जाल भत्काइसकेको दावी गर्दै गृहमन्त्री थापाले सुन तस्करीको ठूला माछा प्रहरी नै भएको खुलासा गर्नुभयो।
यो सञ्जाल एक ढङ्गले यसलाई सरकारले ध्वस्त गर्नमा सफल नै भएको छ र यससित सम्बन्धित पात्रहरू को थिए, यसका मुखियाहरू होइन सङ्गठन भन्ने कुराहरूमा पनि मूलभूत रूपमा यसले पत्ता लगाएको छ। यसमा को को सम्बन्धित थिए भन्ने कुराहरू चाहिँ जहाँसम्म ठुलो माछाको कुरा चाहिँ ठुलै माछाहरू पनि यसमा आएका छन्। किनकि प्रहरी प्रशासन जसले यो तस्करीको सेक्टरको जसले सुरक्षा गर्ने हो, तस्करीलाई बन्द गर्ने हो, त्यसको चाहिँ मूल कमान्ड नै यो हाम्रो चाहिँ छानबिनमा तिनीहरू आइसकेका छन्, तिनी ठुला माछाहरू चाहिँ। यसमा कसले चाहिँ बढी लगानी गरेको थियो यो सुन तस्करीमा, ती पात्रहरू पनि पत्ता लगाइसकेका छन् र त्यसका अधिकांशहरू अब सरकारको कानुनको घेराभित्र आइसकेका छन्, केही बाँकी छन्, फरार छन्। र यो सुन यो 3 वर्षको अवधिमा यो जुन समूह थियो, यो एउटा समूहको छानबिन हो, यो सबैको होइन चाहिँ, होइन।
त्यस्तै गृहमन्त्री थापाले विकास निर्माणको काममा भइरहेको ढिलासुस्तीमा निर्माण व्यवसायमाथि सरकारले निगरानी बढाएको बताउनुभयो। ढिलासुस्ती गर्ने निर्माण व्यवसायमाथि कारवाही गर्दै काम छिटो गराउनका लागि भौतिक मन्त्रालय नै बाधक बनेको उहाँको आरोप थियो।
कतिपय अब निर्माण व्यवसायी र अब सम्बन्धित निकायहरू को बारेमा पनि अब हामीले निगरानीमा राखेका चाहिँ सायद उनीहरूले काम पुरा नगरेकोमा त्यहाँ छानबिन हुन्छ र आवश्यक कारवाहीहरू हामी अगाडि बढाउँछौँ। यो कारवाही बढाउने निकाय अब अहिले गृहभन्दा पनि यो अब हाम्रो भौतिक मन्त्रालय नै बढी यसमा बढी जिम्मेवार हुन्छ। यसमा हामीले सुरक्षा, सार्वजनिक सुरक्षाको हिसाब किताबले मात्रै हामीले गर्न सकिन्छ र त्यो कामहरू हामीले सामान्यतः अहिले गरि नै राखेका छौँ र यसमा अझ जोड दिनुपर्ने आवश्यकता नै हो। यहाँ माननीयज्यूहरूले जुन विषय उठाउनु भएको छ त्यो अझ जोड नपुगेको, जस्तै यो जनताले अब अनुमति गरेका छन्। अब यसलाई यहाँहरूको सुझाव अनुसार हामी यसमा अझ थप जोड्ने दिन्छौँ भविष्यमा।
विकास निर्माणको काममा ढिलाइ गर्ने निर्माण व्यवसायीमाथि गृह मन्त्रालयले केही समयअघि कारवाही अगाडि बढाएको थियो। तर भौतिक मन्त्री रघुवीर महासेठले निर्माण व्यवसायी आफ्नो क्षेत्राधिकार भएको भन्दै आपत्ति जनाउनु भएको थियो। भौतिक मन्त्रालय र गृह मन्त्रालयबीच कुरा नमिल्दा ठेक्का समयमै पूरा नगर्ने, काममा ढिला सुस्ती गर्ने माथिको कारवाही समेत प्रभावित भएको छ।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
सरकारले आफैले निर्धारण गरेको धानको समर्थन मूल्य कार्यान्वयनमा चुनौती देखिएको बताएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मंगलबार सिंहदरबारमा बसेको मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको गत वर्षको वार्षिक प्रगति समीक्षा बैठकमा धानको समर्थन मूल्य कार्यान्वयनमा चुनौती देखिएको निष्कर्ष निकालेको हो। मन्त्री परिषदको साउन 23 गतेको बैठकले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सिफारिस अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा धानको समर्थन मूल्य निर्धारण गरेको थियो। मन्त्री परिषदले मोटा धानको मूल्य प्रति क्विन्टल 2331 रुपैयाँ 32 पैसा र मध्यम धानको मूल्य 2460 रुपैयाँ 57 पैसा तोकेको थियो। धानको समर्थन मूल्य कार्यान्वयनमा देखिएको समस्या समाधानका लागि प्रधानमन्त्री अध्यक्ष रहेको राष्ट्रिय विकास समस्या समाधान समितिमा प्रस्ताव पेश गर्ने तयारी गरिएको मन्त्रालयले जनाएको छ। बैठकले पेट्रोलियम पदार्थको भण्डारण क्षमता वृद्धि गर्ने, बजार अनुगमनमा अन्तर्निकाय समन्वय गरिनुपर्ने लगायतको 6 बुँदे प्रस्ताव समितिमा पठाउन प्रस्ताव गरेको छ।
अत्यावश्यक खाद्य वस्तुको माग र आपूर्तिलाई सन्तुलित तुल्याउन राज्यले प्राइस स्टेबलाइजरको रूपमा भूमिका खेल्न राज्यसँग भण्डारण क्षमता ज्यादै अपुग रहेको छ र अवैज्ञानिक र जीर्ण पनि रहेको। माग र आपूर्ति दर्शाउने खाद्य भण्डारण, ढुवानी र वितरण सम्बन्धी डाटा सिस्टम एकदमै कमजोर रहेको छ। अहिलेसम्मका प्रमुख बाधाहरू धान, गहुँ, उखु, धान, उखु, गहुँको न्यूनतम समर्थन मूल्य तोक्ने व्यवस्था नभएको र तोकेकोमा पनि ढिला तोकिने र कार्यान्वयन नहुने गरेको अवस्था रहेको छ। बजार अनुगमन काठमाडौँ उपत्यकामा र सहरी क्षेत्रमा मात्रै बढी सीमित देखिन्छ। वितरण उपभोक्ता संरक्षण 2054 नियम 56मा बजार अनुगमन अनुसन्धान र कारवाहीका लागि पर्याप्त अधिकार नभएको, साथै विद्युत विभागमा विषयगत प्राविधिक जनशक्तिको कमी र गुणस्तर परीक्षण प्रयोगशाला नभएर बजार अनुगमन प्रभावकारी हुन सकेको छैन, हुन सकेको।
कृषकलाई धान उत्पादनका लागि प्रोत्साहित गर्न सरकारले समर्थन मूल्य तोक्दै आएको छ। रेमिटान्स कारोबार गर्दै आइरहेको मलेसियन कम्पनी म्याक्स मनी SDN BHD र हिमालयन बैंक लिमिटेड बीच 3 अर्ब रुपैयाँको विषयमा आरोप प्रत्यारोप चलेको छ। मलेसियामा रहेको नेपालीहरूबाट सङ्कलित 3 अर्ब रुपैयाँ पठाएको म्याक्स मनीको दावी रहेको छ, तर बैंकले भने सो रकम म्याक्स मनीसँग दावी गरिरहेको छ। मंगलबार म्याक्स मनीले पत्रकार सम्मेलन गर्दै सन् 2011 देखि 2016 सम्म हिमालयन बैंकको हिसाब विवरणमा जालसाजी गरी आफूले पाउने रकमभन्दा 3 अर्ब बढी दावी गरेको आरोप लगाएको छ। बैंकका कारण आफूहरू मर्कामा परेको म्याक्स मनीले गुनासो गरेको छ।
They've been claiming excessive transaction, and then the CEO of Himalayan Bank, they give us email confirming in 17 January 2018 some of the disputed amount they will be taking up from the statement. But till today they are not taking, and this is what we feel very uncomfort. And because we have been in this business, we are the one who first brought Himalayan Bank to do remittance in Malaysia. We are the first company to sign up with them. So we've been shocked and very disappointed. Because of them, we incur a big loss.
तर म्याक्स मनीले बैंकले सन् 2011 देखि 2016 सम्म जालसाजी गरेको आरोप लगाए पनि सो विषयमा हिमालयन बैंक विरुद्ध कुनै उजुरी परेको छैन। यसले पनि म्याक्स मनीको आरोप पुष्टि हुने आधार भने देखिएको छैन।
ब्रिटानीया बिस्कुटले नायिका प्रियंका कार्कीलाई नेपालका लागि ब्रान्ड दूत नियुक्त गरेको छ। भारतीय बिस्कुट कम्पनी ब्रिटानिया इन्डस्ट्रिज लिमिटेडले आफ्नो स्थापनाको 100 वर्षको उपलक्ष्यमा टेलिभिजन विज्ञापन Smile More for a Good Day सार्वजनिक गर्दै नायिका प्रियंका कार्कीलाई नेपालका लागि ब्रान्ड दूत नियुक्त गरेको हो। आज सार्वजनिक टेलिभिजन विज्ञापनमा नायिका कार्कीको अभिनय रहेको छ। विज्ञापनले नायिका कार्की सबैसँग मुस्कान बाँड्ने आफ्नो काममा जाँदै गरेको कथालाई चित्रण गरेको छ।
अरूलाई खुसी दिए सम्झना पो बढ्छ, स्माइल गरिदिएमा आनन्द पो आउँछ, मुस्कुराउनुमा कन्जुसी किन, स्माइल गर्नुहोस् for a good day, smile.
काजु, पिस्ता, बदामको गुणले भरिपूर्ण ब्रिटानिया गुड डे, मुस्कुराउनमा कन्जुसी किन? Smile more for a good day.
ब्रिटानीया बिस्कुट company एक दशकदेखि नेपाली बजारमा उपलब्ध छ। ब्रिटानियाको नेपालमा 70,000 आउटलेट रहेका छन्। सेयर बजार मापन गर्ने नेप्से परिसूचक 6.67 अङ्कले बढेको छ। नेप्से परिसूचक बढेर मंगलबार 1180.98 अङ्कमा पुगेको छ। बैंक र बीमा समूहमा सुधार आउँदा मंगलबार सेयर बजार बढेर बन्द भएको छ। होटल र अन्य बाहेकका समूहले परिसूचक बढाएका हुन्। कारोबारको पहिलो आधा घण्टा 4 अङ्कले बढेको बजार त्यसपछि लगातार 12:45 बजेसम्म घट्दा 4 अङ्क गुमाएको थियो। तर त्यसपछि बिस्तारै सुधारिएको बजारले 2 बजेपछि तीव्र गतिमा वृद्धि गर्दा अन्तमा बजार 6 अङ्कले बढेर बन्द भएको छ। वाणिज्य बैंक समूहको परिसूचक 6.87, विकास बैंक समूहको परिसूचक 14.88, लघुवित्त समूहको परिसूचक 6.34, निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 50.01 र बीमा समूहको परिसूचक 13.01 अङ्कले बढेको छ। होटल समूहको परिसूचक 1.41 अङ्क र अन्य समूहको परिसूचक 3.39 अङ्कले गिरावट आएको दिन उत्पादनमूलक समूहको परिसूचक 6.61 अङ्कले बढेको छ। 160 कम्पनीका 73,02,725 किता सेयर 18 करोड 95 लाख रुपैयाँमा कारोबार भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
अर्थ समितिको बैठकमा सत्तारुढ सांसदबिच जुहारी, सरकारले करको आतंक मच्चाएको प्रतिपक्षी दलको आरोप, बुझेर मात्र बोल्न अर्थमन्त्रीको चेतावनी। सुन तस्करीमा ठुला माछा प्रहरीकै कमाण्डर भएको गृहमन्त्री थापाको खुलासा, विकास निर्माणको काममा भौतिक मन्त्रालय नै बाधक बनेको आरोप। र सरकारलाई आफैले निर्धारण गरेको धानको समर्थन मूल्य कार्यान्वयन गर्न सकस, समाधानका लागि राष्ट्रिय विकास समस्या समाधान समितिमा 6 बुँदे प्रस्ताव पेश गर्ने तयारी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।